तपाईँको श्रीमतीलाई यसले जिस्काएको भए मैले त्यसलाई हात हानी नि, तपाईँले त लातै हान्नुहुन्थ्यो होला है। यसरी उठ्छस् नउठ्न सुत बस, अनि त्यसपछि मुखमा अरे ट्याम हान्नुहुन्थ्यो होला। अन्त
त्यसको कट कट जान्छ अहिले।
मैले बग भन्नै पाएन जानेको यार।
ठिक छ नि।
क्लोजमा आउँछ नि, क्लोजमा आउने बित्तिकै भरेर दौडेको आइहाल्छ नि।
अब
कहाँ जानु लाग्यो?
त्यो भाइ आइसक्यो।
आइसक्यो, सिद्धियो।
बाबु तिमी त्यहाँ लडेपछि नि मुख छामेर यसरी चलिराख न। अब तपाईँ आउनु त। अब तपाईँले यो छ नि बस यो उठ्दा उठ्दै तपाईँले हान्नुहुन्छ। अब यो होइन, अब यहाँ लात त्यो देब्रेले हान्नु झ्याम होइन, अब फेरि त्यो हान्नु त। अब त्यो हान्नु यो आयो, तपाईँ दौडेर यहाँ हान्न आउनु मलाई। यहाँ लात हान्नु त म छल्छु के होइन, ल तपाईँ हान्नु हान्न आउनु।
हाम्रो नक्कली भुवन केसीजीले के कान्दै हुनुहुन्छ?
यो हान्नु अब हान्नु
उहाँलाई पनि हाम्रो थानको भुवन केसी नै भन्छ। तपाईँ सुरन लाउनुलाई उहाँको नाम अमृतमान महर्जन, उहाँ राजु साई, दुईवटा भुवन केसी।
हल्का यहाँ हातमा हल्का यहाँ पछाडि यसै अब यो है तपाईँलाई यो हान्छ नि,
यो फिल्ममा पनि हाम्रो मेकअपम्यान रवि केसी नै हुनुहुन्छ। आज पनि उहाँको हातमा चुरोटै छ। त्योमा कमेन्ट आउँछ कि रवि दाइले कति चुरोट खाइरह भनेर कि, आज पनि चुरोटै रहेछ।
के गर्नु त, भात खान पाइँदैन, चुरोट नखाएर के गर्नु?
भाषण दिनु प्रोड्युसरले
भात खान पाइँदैन, चिया खान पाइँदैन, अनि चुरोट खाएर बाँच्नु पऱ्यो, के गर्नु त?
त्यही त,
सुटिङ भने यस्तै हो, चुरोट खाने बाँच्ने।
डाँडामा चुरोट खाँदै हो।
यो पेटमा आयो नि नुरी, यो पेटमा लाग्यो, खुट्टा पछाडि छान्नु। अब यसमा तपाईँ घुमिदिनुहोस् न, तपाईँ
एकछिन बस,
होइन, तपाईँ आइहाल्नु चाहिँ हुनु
यो सर्ट पछि।
गइहाल्नु यो भाइलाई हानेपछि तपाईँ गइहाल्नु। उता त्यो
तपाईँ आएर यहाँ मुखा हानिहाल्नु है।
त्यतिखेर गइहाल्नु क्या तपाईँ।
तपाईँले के गर्नु भने
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। अहिले हामी आइपुगेका छौँ यो काठमाडौँभन्दा अलिकति माथि डाँडामा। अहिले यहाँ सुटिङ भइरहेको छ चलचित्र मखमली मखमलीको, र यहाँ एउटा फाइटको सिन भइरहेको छ, जहाँ चाहिँ एकजना नायिकालाई केही केटाहरूले एट्याक गर्न आएको हुन्छ, जुन प्राय फिल्ममा हुन्छ। तर यसमा डिफ्रेन्ट चाहिँ के छ भने मेरो क्यारेक्टर छ डिफ्रेन्ट, अनि मेरो फाइट खेल्ने तरिका चाहिँ यसमा अलिकति बेग्लै हुनेछ। त्यो पुरै फाइट त मैले यो भिडियोमा देखाउन सक्दिनँ होइन, त्यो चाहिँ फिल्ममै हेर्नुपर्छ। तर अलिअलि के हुँदैछ होइन, मखमली मखमलीको हल्का सुटिङ रिपोर्ट तपाईँहरूको सामु ल्याउँदैछु, हेर्नु होला। अब क्यामेरा मलाई अहिले खिच्दै हुनुहुन्थ्यो हाम्रो यो यसै चलचित्रका चिफ असिस्टेन्ट डाइरेक्टर
नमस्कार, मेरो नाम सुचिन्द्र परियार। सुचिन्द्र परियार।
सुचिन्द्र परियार, हाम्रो राजु गिरीजीका उहाँ असिस्टेन्ट हुनुहुन्छ। ऊ यहाँ पर देखिरहनु भएको छ काठमाडौँ सहर, त्योभन्दा हामी धेरै माथि यहाँ डाँडामा आएको छौँ।
ल क्यामेरा
हाम्रो एकजना फाइटर साथी उड्नको लागि रेडी हुने हुन्छ, उड्नुभयो।
यसरी सेभ गर्नुपर्छ। अहिले क्यामेरामा आएको थियो नि, सेभ यसरी गर्नु पऱ्यो नि।
उता चाहिँ टेक्न टेकै उफ्रेर आयो कि।
ठिक छ होइन? बुद्धिको चाक यहाँ गर्नु पऱ्यो।
उहाँ हुनुहुन्छ अमृत महर्जन दाई,
त्यसले चाक बचाउ।
दाइ के रोल गरिरहनु भएको छ फिल्ममा?
ल्यान्डिङ त्यो हो। यसमा महाभारतको भीमसेन जस्तै यसमा भीमेको रोल गर्दैछु।
ए तपाईँको अहिले फाइट खेल्दा खेल्दै सुरुवाल च्यात्यो भन्ने खबर आएको थियो, के कारणदाखेरि
सुरुवाल च्यातिएको भन्दा पनि फाटेको हो।
फाट्यो? फाट्यो, अहिले सिलाउनु भयो?
सिलाइसकेको छु।
उहाँको र मेरो अहिले एउटा फाइट सिन थियो, अमृत दाइले मलाई किक हान्ने बेला उहाँको दुवैपट्टिबाट भ्लाट्टै सुरुवाल च्यात्यो, उहाँको भित्रको पेन्टी मात्र बाँकी भएको थियो।
ल रेडी क्यामेरा।
मखमली मखमलीका द्वन्द्व निर्देशक फाइट डाइरेक्टर हुनुहुन्छ अशोक खड्का दाई, उहाँ सिकाउँदै हुनुहुन्छ।
ल रेडी क्यामेरा एक्सन।
चस्मा लाउनु, मोबाइल टिभी आयो। उहाँ हुनुहुन्छ हाम्रो भुवन केसी दाई। ओरिजिनल भुवन केसीलाई कुट्न पाएको थिएन यो फिल्ममा चाहिँ होइन, उहाँ खलनायकको रूपमा हुनुहुन्छ। नक्कली भुवन केसीलाई भने कुट्न पाएको छु यो आज।
नाम पनि भनिहाल्नु।
उहाँको नाम छ राजु साई, होइन त दाइ?
हजुर,
अरू सब ठिक छ नि?
सब ठिक छ।
अलिक घुम्दै घुम्दै यता आउनु, लाइट पर्छ कि। भुवन दाईलाई त्यहाँ बोलाउँछ। ल भुवन दाईको उड्ने पालो आयो अरे, अहिले म भुवन दाईलाई यसपछि खिच्छु। अचेल हाम्रो काली बुढीले पनि मोबाइलमा खिच्न थाल्नु भएको छ।
नमस्कार हजुर।
अहिलेको अत्यन्तै चर्चित आमा, हाम्रो केदार घिमिरे माग्ने बुढाको आमा भनेर पनि चिनिन्छ उहाँलाई। अचेल चाहिँ धेरै फिल्ममा मेरो आमा भनेर खेल्न थाल्नु भएको छ। अब भुवन केसीको
जुठो के
उडे उडे हो, हाम्रो भुवन केसी दाई उडिसक्नु भएछ, मैले खिच्नु पाएन। अनि यसमा के को रोलमा हुनुहुन्छ?
खलनायक भन्नु होइन, खलनायक।
खलनायक। मेरो कुटे खाने पात्र।
कुटैले के खाने तपाईँको बुढीलाई जिस्काउने होला।
मेरो बुढीलाई जिस्काउनुहुन्छ, त्यसपछि उहाँले कुटे खानुहुन्छ। कसैको बुढीलाई पनि जिस्काउनु हुन्न, त्यही भएर जिस्काउनु छ भने लभ गरेर आफ्नै गर्लफ्रेन्डलाई जिस्काउनु होइन।
म त्यति छैन अहिले, छोडिसकेको छु।
अनि राजु दाई, तपाईँलाई प्रायःले भुवन केसी भन्छ होइन, तपाईँलाई भुवन केसीको जस्तो स्टेप कुनै आउँछ गीतमा?
गीतमा बिराती आफ्नै हुँदो रहेछ, मुटु साँच्चै नै दुख्दो रहेछ, यति नै।
ठिक छ दाइ, धन्यवाद तपाईँलाई। अनि यहाँ उफ्रिरहने मान्छे चाहिँ हाम्रो कालीबुढीको आफ्नै छोरो हो,
नमस्ते,
कालीबुढीको ओरिजिनल छोरो। हामी पर्दाको छोरो, तर हाम्रो शारदा गिरी कालीबुढीको ओरिजिनल छोरो हुनुहुन्छ। तिम्रो परिचय दियो।
मेरो राय शाह, म राय शाह शारदा गिरी मेरो आमा हो। छक्का पन्जाको माग्ने आमा कलाकार हो। त्यसैले आज मखमलीको सुटिङ सिनमा यसो मेरो हजुरको कुटै खाँदैछु, जयदाईको कुटै खाँदैछु, त्यति नै हो।
तिमीले पनि मेरो कुटा खाँदैछौ होइन?
दुईचोटि त खाइसक्यो, अब कति फेर बाँकी छ।
होइन, निधारै फुट्ने गरी हान्ने होइन त मैले। अब अर्को फाइटमा फेरि खानुपर्छ। हाम्रो निर्माता र निर्देशक त्यहाँ आज फाइटमा अलि फ्री भएर त्यहाँ गफ गर्दै हुनुहुन्छ। मेरो पालो दाइ हुन्छ दाइ, म रेडी। उहाँहरू हुनुहुन्छ निर्माता निर्देशक, हाम्रो निर्मात्रीज्यूको छोरी उहाँ हुनुहुन्छ। के छ खबर आज आमाको सुटिङ हेर्न आएको मम्मीको?
हजुर,
अनि त्यति सुटिङमा आइँदैन किन? त्यति सुटिङमा देख्दैन किन?
मेरो इक्जाम थियो, आज मात्र सिधेको, अनि
अनि आफ्नो फिल्ममा त्यसो हेर्न आउनु पऱ्यो नि।
आइरहन्छ।
न हामीले बिगारेका छौँ कि अब आइरहनुपर्छ है। हाम्रो डाइरेक्टर साहब आज फ्रीमा हुनुहुन्छ फाइट भएर। उहाँ अर्को फिल्म डल्लेले इन्ट्री माऱ्यो भन्नेको पनि तयारीमा हुनुहुन्छ, म्याड लभ भन्नेको पनि तयारीमा हुनुहुन्छ।
उतै पर हुनुहुन्छ रवि घिसी, अहिले पनि चुरोटमै हुनुहुन्छ उहाँ। उहाँ जुनसुकै भिडियोमा पनि चुरोटमै हुनुहुन्छ।
हातमै हो भाइ।
अब हाम्रो द्वन्द्व निर्देशक अशोक खड्का दाइले मेरो पालो आइसक्यो भनेको छ।
ए सुचेन्द्र उहाँलाई बोलाउनु।
यो भिडियो यहीँ बन्द गरी अर्को भिडियो फेरि राखिहाल्छु, यसमा एडिट गरेर। अब मेरो पालो आउनुला।